साफ U20 च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यका साथ नेपाली खेलाडीले तयारी गरिरहेका छन्। घरेलु मैदानमा हुने खेल जितेर उपाधि घरमै राख्ने योजना खेलाडीहरूले बुनेका छन्। यसबीचमा युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सान्दो बाटोतर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारी प्रस्तुत गर्नेछ। नेपाली युवा टोलीका कप्तान कुशल देउबाले पनि पर्याप्त तयारी पाएकोले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताए। तयारी धेरै राम्रो भइरहेको र हरेक दिन सुधार गरिएकोले नेपाल बलियो टोलीका रूपमा प्रस्तुत हुने उनको विश्वास छ। प्रतियोगिता घरेलु मैदानमा भएकोले आफ्नो टोलीले पनि यो उपाधि जित्ने अवसरका रूपमा लिएको कप्तान कुशलले बताए।
त्यो स्ट्रङ भन्दैमा हामी त्यस्तो डराउने कुरा चाहिँ हुनु पर्दैन। तर अब हाम्रो एज अ नेपाल होइन कन्ट्री, हाम्रो एज ग्रुपहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी स्ट्रङ नै हुने गर्दछौँ। अनि I think we are हाम्रो कम्पिटेटिभ छ हाम्रो टिम चाहिँ। अनि हाम्रो सबै कुरामा होइन हामी स्ट्रङ हुने छु जस्तो लाग्छ ग्रुप स्टेज सबै हाम्रो ग्रुपमा।
उमेर समूहमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। यसपल्ट घरेलु मैदान र राम्रो तयारीका कारण नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। एन्फाको टर्फ र प्राकृतिक घाँसे मैदानमा प्रशिक्षण भएको कप्तान देउबाको दावी पनि छ।
हामी हाम्रो टर्फमै गरिरहेछौँ अहिलेसम्म एन्फामा, अनि हाम्रो नेचुरल ग्रासमा पनि म्याचेस भएको छ, फ्रेन्डली म्याचेसहरू। अनि हामी प्रिपेयर्ड छौँ होइन, त्यस्तो गाह्रो भएको छैन। कोचले हाम्रो ट्रेनिङ सेसनमा हाम्रो फर्स्ट विकमा चाहिँ हाम्रो डिफेन्डिङमा ध्यान दिनुभएको थियो। अनि त्यसपछि अब हाम्रो सेकेन्ड विक बिस्तारै इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ हामीले अट्याकिङमा पनि काम गरेको छौँ। धेरै हाम्रो कम्बिनेसन पासेसहरू अनि मिडल थर्ड्सहरूमा एकदमै राम्रो स्ट्राटेजिकल होइन ट्याक्टिकल साइडहरूमा पनि ध्यान दिएको छौँ हाम्रो। अनि यसो हेर्नु पर्दा चाहिँ राम्रो भइरहेको छ सबै प्रिपरेसनहरू होइन, अनि त्यही भन्न चाहन्छु म।
यता अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेल्ने मैदानको अभावकै बीच साफ U20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। आगामी भदौ 2 गतेदेखि नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले तयारी अन्तिम चरणमा पुगेको अवस्थामा बलियो देखिएको उल्लेख गर्दै उपाधि घरमा नै सुरक्षित राख्ने विश्वास गरे।
हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ। होइन, हामीलाई त अब यो हामी यता एन्फामा ट्रेनिङ गरेर भएको भएर हामीलाई त्यस्तो खालि खासै वर्षाले त केही फरक पारेन। हामीले चाहिँ मजाले ट्रेनिङ चाहिँ टाइम चाहिँ पायौँ। अब यस्तो छ कि पहिला यो चाहिँ U20 हो, योभन्दा पहिला चाहिँ तपाईँको अन्डर 19 भएको हो, यो चाहिँ अन्डर 20 हो होइन। अब होम एडभान्टेज भनेको हाम्रो त दर्शकै हो होइन। हामीले दर्शकको साथ भनेको हाम्रो 12औँ प्लेयर भनेको दर्शकै हो। दर्शकले गरेर हामीले आफ्नो होम एडभान्टेज पाउने हो होइन। त्यही भएर यहाँ भएको भएर हामीलाई अलि ऊर्जा अलि बढेको छ होइन। अब दर्शकहरूले पनि आएर हामीलाई साथ दिनुभयो भने हामी योपालि चाहिँ ट्रफी जसरी भए पनि यहीँ राख्छौँ।
दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह चरणमा 6 खेलसहित सेमिफाइनलमा 2 तथा फाइनल खेल दशरथ रङ्गशालामै हुने तय भएको छ। मैदान तय भएपछि सान्दो बाटोको एन्फा टेक्निकलका लागि टिकट मूल्य निर्धारण गरिने भएको छ। सान्दो बाटोमै खेल भए सामान्यतर्फको मात्र टिकट बिक्री हुने भएको छ। दशरथ रङ्गशालामा नै खेल भए सामान्यतर्फ 200 र भिआइपीतर्फ 500 रुपैयाँ तोकिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।